नमस्कार। आज मार्च 23 को बजारको कुरा गरौँ, जसले लगानीकर्ताहरूलाई एउटा निकै रमाइलो तर अलि कन्फ्युजिङ पजल दिएको छ। हेर्दा त बजार बढेको जस्तो देखिन्छ, हैन? तर आजको कथा यति सिधा छैन। हो, आजको हाम्रो छलफलको मुख्य विषय नै यही हो। बजार हरियोमा बन्द भयो तर संकेत चाहिँ रातो, यो कसरी भयो? ल आउनुहोस्, यो विरोधाभासको जरोसम्म पुगौँ। ल सुरु गरौँ हेडलाइन नम्बरबाटै। आज नेप्से इन्डेक्स 5.01 अङ्कले माथि गयो। अनि यो वृद्धिसँगै बजार 2936.56 को लेभलमा पुगेर क्लोज भयो। कारोबारको कुरा गर्दा त्यो पनि 15 अर्बभन्दा माथि, एकदमै राम्रो देखिन्छ। अब यी सबै नम्बरहरू हेर्दा त लाग्छ वाह, बजार त एकदम पोजिटिभ छ। तर वास्तविकता अलि फरक र अलि जटिल छ। हो, आजको बजारलाई यी केही नम्बरले मात्रै बुझ्न सकिन्न। दिनभरि यति धेरै उतारचढाव भयो कि त्यसले बजारको खास मुभमेन्टलाई नै छोपिदियो। अब हामी त्यही कुराको बारेमा गहिराईमा जानेछौँ। ल, दिनको कथा यस्तो थियो है। प्री ओपनमा त बजारले राम्रै सङ्केत दिएको थियो, तर बजार खुल्न साथै ठूलो सेलिङ प्रेसर आयो। त्यसपछि दिनको बीचतिर बजारले फेरि माथि जाने प्रयास त गर्यो तर सकेन। अनि अन्त्यमा लगभग 1:45 बजेतिर आएको एउटा बलियो रिकभरीले बल्ल तल्ल बजारलाई हरियोमा बन्द गरायो। भनेपछि यो हरियो रङले त दिनभरिको सङ्घर्षलाई लुकाएको रहेछ नि, हैन? अब अलिकति भित्र पसेर हेरौँ बजारलाई। कारोबार त 15.78 अर्बको भयो, राम्रै हो, तर यहाँ एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने नि, कमाउने कम्पनी जम्मा 102वटा, तर गुमाउने कम्पनी 154वटा। यसले के देखाउँछ भने बजारको ब्रेथ अर्थात् चौडाइ एकदमै कमजोर थियो। सबैतिर समान वृद्धि थिएन। सेक्टर वाइज हेर्ने हो भने पनि म्यानुफ्याक्चरिङ जस्ता केही सेक्टर चम्किए, तर ब्याङ्किङ जस्तो ठूलो सेक्टरमा चाहिँ प्रफिट बुकिङ देखियो। ल, अब आजको मुख्य पहेलीतिर लागौँ। बजारको इन्डेक्स त प्लसमा छ, तर टेक्निकल चार्टमा हेर्दा क्यान्डल चाहिँ किन रातो बन्यो, त्यो पनि बेरिस क्यान्डल? यसको टेक्निकल कारण एकदमै सिम्पल छ, तर बुझ्न चाहिँ एकदमै जरुरी छ। हेर्नुहोस्, इन्डेक्स हरियो हुनुको मतलब हो आजको क्लोजिङ प्राइस हिजोको क्लोजिङभन्दा माथि छ। तर क्यान्डलको रङ चाहिँ आजको ओपनिङ प्राइस र आजको क्लोजिङ प्राइसले तय गर्छ। आज के भयो भने बजार हिजोभन्दा माथि त क्लोज भयो, तर आज बिहान जतिमा ओपन भएको थियो नि त्योभन्दा चाहिँ तल क्लोज भयो। हो, यही कारणले इन्डेक्स हरियो र क्यान्डल रातो देखिएको हो। टेक्निकल एनालिसिसको भाषामा यो रातो क्यान्डललाई ह्याङ्गिङ म्यान प्याटर्न भनिन्छ। यो अक्सर एउटा राम्रो अपट्रेन्ड पछि देखिन्छ र यसले के सङ्केत गर्छ भने बजारमा अब सेलिङ प्रेसर बढ्दैछ वा एउटा सानोतिनो करेक्सन आउन सक्छ। कतिपयले यसलाई प्रफिट बुक गर्ने सङ्केतको रूपमा पनि लिन्छन्। तर यस्तो बेयरिस सङ्केत देख्ने बित्तिकै डराइहाल्नु पर्दैन, बरु यसलाई अहिले चलिरहेको बुल मार्केटको एउटा महत्त्वपूर्ण टेस्टको रूपमा हेर्नुपर्छ। हो, यो भनाइ एकदमै सान्दर्भिक छ यहाँ। साँच्चीको बलियो बुल बजारको पहिचान नै यस्तै गिरावटको सङ्केत दिने क्यान्डलहरूलाई पचाएर त्यसलाई फेल गराएर अगाडि बढ्नु हो। अब बजारले यो च्यालेन्जलाई कसरी लिन्छ त्यो हेर्नु नै सबैभन्दा रोचक हुनेछ। अब हेर्नुहोस्, अगाडि दुईवटा बाटा छन्, एकदमै क्लियर। यदि बजार 1900को साइकोलोजिकल लेभलभन्दा तल झर्यो भने त्यो ह्याङ्गिङ म्यानको बियरिस सङ्केत कन्फर्म भयो भनेर मानिन्छ। तर यदि बजारले आज बनेको क्यान्डलको हाईलाई तोडेर माथि गयो भने यो नेगेटिभ सङ्केत फेल हुन्छ र बुल अझै बलियो छ भन्ने प्रमाणित हुन्छ। एउटा कुरा के बिर्सिनु हुँदैन भने यो त केवल एक दिनको कुरा हो। विकली र मन्थली जस्ता ठूला टाइम फ्रेममा हेर्दा बजारको ओभरअल ट्रेन्ड अझै पनि एकदमै बलियो, बुलिस नै छ। त्यसैले ठूलो पिक्चरमा हेर्दा बजार अझै पनि पोजिटिभ नै छ। ल, यति सबै विश्लेषण गरिसकेपछि अबको केही दिन के गर्ने त? कस्तो रणनीति अपनाउने? यो प्रश्न सबैको मनमा होला। रणनीतिका लागि केही मुख्य कुराहरूमा ध्यान दियौँ है। पहिलो, बजारमा एउटा सानो करेक्सन आउँछ भन्ने त अनुमान थियो नै, त्यसैले यो अनौठो कुरा भएन। दोस्रो, ओभरअल ट्रेन्ड अझै बुलिस नै छ। एमएसिडी जस्ता मुख्य इन्डिकेटरहरू अझै पोजिटिभ नै छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिले हतारमा कुनै निर्णय नलिनुहोस्। बजारलाई एकदमै ध्यान दिएर वाच गर्नु नै सबैभन्दा राम्रो हुन्छ। एनालिस्टहरूले के भनिरहेका छन् भने 2790को लेभल चाहिँ यो बुलरनको लागि सबैभन्दा महत्त्वपूर्ण सपोर्ट हो। जबसम्म बजार यो लेभलभन्दा माथि छ तबसम्म बुलिस ट्रेन्ड सुरक्षित छ भनेर मान्न सकिन्छ। भनौँ न, यो अहिलेको तेजीको जग नै यही हो। अनि अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नसँगै आजको छलफललाई बिट मारौँ।
के आज देखिएको यो सेलिङ प्रेसर वा आउन सक्ने सानो गिरावट बजारमा छिर्न छुटेका लगानीकर्ताहरूको लागि किन्ने एउटा नयाँ मौका हुन सक्छ त? यो प्रश्नको जवाफले नै आगामी दिनको रणनीति निर्धारण गर्नेछ।